सवारी साधन त प्रहरीले रोकेको छ नै, पैदल यात्रा गर्नेहरूलाई पनि मुख्य सडक पार गर्न नदिएर बुधबारबाट किनारामै रोक्न थालिएको छ। बिहिबार सुरु हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो सम्मेलनलाई लक्षित गरी विदेशी पाहुनाहरू आउने क्रम सुरु भएपछि सुरक्षा निगरानी बढाइएको हो। सुरक्षा व्यवस्था चुस्त बनाउने उद्देश्यले सवारी साधन र पैदल यात्रीहरूलाई बुधबार बिहानैदेखि रोक्न थालिएको प्रहरीले जनाएको छ। विमानस्थलबाट सोल्टी होटलसम्म भीआइपीको सवारी चल्ने बेलामा प्रहरीले यात्रुलाई सडकको किनारामै रोक्ने गरेको छ भने सवारी साधनलाई भित्री गल्ली प्रयोग गर्न सुझाएको छ। भीआइपीको सुरक्षाका लागि केही समय आवागमन रोक्नु जायज भए पनि घण्टौंसम्म सडक बन्द गरेर अनावश्यक दुःख दिनु उचित नहुने परराष्ट्रविदको भनाइ छ।
तामझाम देखाउने भन्दा पनि कस्तो प्रकृतिको सुरक्षा जोखिम हो त्यसका आधारमा त्यो आवश्यक सुरक्षा प्रबन्ध मिलाउने, तर त्यसलाई चाहिँ एउटा एकदमै सारा घन्टौँदेखि चाहिँ रोकेर अनावश्यक किसिमबाट एउटा देखाउने परेड जस्तो गरेर गर्न चाहिँ आवश्यक छैन।
विम्स्टेक सम्मेलनमा सहभागी हुने देशका राष्ट्रप्रमुख सवारीको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि कलंकीसम्मको रुटमा ओहोर दोहोर गर्ने सार्वजनिक सवारीका साधन चल्न रोक लगाइएको छ। बुधबार जोर नम्बरका सवारी साधन चल्न नपाएको र बिजोर नम्बरका गाडीलाई पनि प्रहरीले ठाउँ ठाउँमा रोकेका कारण सर्वसाधारण आक्रोशित भएका छन्।
गरौँ भने त जे पनि सकिन्छ, अहिलेको जमाना नसक्ने भन्ने कुरो केही पनि छैन। अब अलिकति सरकारको लापरवाही भनौँ अथवा त्यसमा चाहिँ अलि इन्ट्रेस्ट चाहिँ नदिएको हुनाले यो बढी समस्या भएको चाहिँ त्यो।
सार्कको पहिलो मिटिङ हुँदा पनि यो यस्तै भएको छ। त्यो बेला नि हामीले कम सास्ती पाएको होइन, बिर्सिएर हो। त्यो बेला नि राजीव गान्धीलाई यत्तिकै थ्रेट थियो। अब अहिले पनि थ्रेट होला, तर एउटा बाटो नयाँ हामी डिजाइन गरेर गर्न सकिँदैन। भिआइपीहरूको लागि एउटा यत्रो काठमाडौँको चाहिँ नि महानगरपालिका भन्छ, अनि यो गल्ली नगरपालिका हो कि महानगरपालिका हो?
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार भीआइपीको आगमन हुँदा गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर, कालीमाटी, कलंकी हुँदै चल्ने सवारी साधनहरू दुईतर्फी रोकिनेछ। विम्स्टेक सम्मेलनका लागि श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना, भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार दासो छिरिङ वाङचुङ र म्यानमारका राष्ट्रपति विन मेन्ट काठमाडौँ आइसकेका छन्। सरकारले बुधबार बिजोर नम्बरका सवारी साधन मात्रै चल्न दिएको छ भने बिहिबार 14 गते जोर नम्बरका र 15 गते बिजोर नम्बरका सवारी साधन मात्रै चल्न दिने घोषणा गरेको छ। यस अलावा बिहिबार र शुक्रबार काठमाडौँ उपत्यकाका शैक्षिक संस्थामा सार्वजनिक बिदा समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।